हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ क्लास 10 को कम्पलसरी म्याथको पिरामिडको बेसिक कन्सेप्टहरू पढिरहेका थियौँ। अब चाहिँ यही पिरामिडभित्रै भनौँ, पिरामिडभित्रै अब हामी अर्को कुरा हामीले योभन्दा अघिल्लो भिडियोमा स्क्वायर बेस पिरामिड र सर्कुलर बेस पिरामिड कोन यो दुईटा कुराहरू पढेका थियौँ। अब चाहिँ यो भिडियोमा हामीले पढ्छौँ सिलिन्डर है, सिलिन्डरको बेसिक कन्सेप्ट पढ्छौँ है। अब सिलिन्डर पहिला हामी अब सबै कुरा मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेँ। हामीले अब पहिला यो के के सिलिन्डर, स्फियर, हेमिस्फियर यो तिनवटा पनि पढ्छौँ। सबै पढिसकेपछि क्वेसनहरू पनि 5-6 वटा गर्छौँ है। ल, अब सिलिन्डर भन्ने बित्तिकै सिलिन्डरको सर्कल हुने भइहाल्यो होइन। सिलिन्डरमा तलमाथि दुईवटा सर्कल हुन्छ सिलिन्डरमा त, हो किन, दुईवटा सर्कल हुन्छ है। सिलिन्डरमा दुईवटा सर्कल हुन्छ। सिलिन्डर कस्तो हुन्छ, यस्तो खाले हुन्छ सिलिन्डर, यस्तो खाले के हुन्छ, सिलिन्डर हुन्छ है। अब यहाँ सिलिन्डर लेखौँ, ल सिलिन्डर है। अब सिलिन्डरमा दुईवटा सर्कल हुन्छ। अब सर्कल भन्ने बित्तिकै सर्कलको कमन चिजहरू चाहिँ थाहा हुनुपर्छ है। मैले योभन्दा अघिल्लो पनि भनिसकेको छु। यसको सर्कुमफ्रेन्स, सर्कलको सर्कुमफ्रेन्स निकाल्ने 2 पाई आर र एरिया निकाल्ने पाई आर स्क्वायर, यो कुरो चाहिँ थाहा हुनुपर्छ है। यो कुरो थाहा भएपछि बल्ल अनि यहाँ फर्मुलाहरू पनि हामीले गर्न सक्छौँ। अब पहिला त यो सिलिन्डरमा के के हुन्छ पार्टहरू बुझौँ त। दुईवटा सर्कल हुन्छ, दुईवटा सर्कल हुन्छ र एउटा के हुन्छ त गोलो, एउटा गोलो सर्फेस हुन्छ होइन, कर्भ परेको गोलो सर्फेस हुन्छ। त्यो सर्फेसलाई खोलिदियो भने कस्तो बन्छ त, यस्तो बन्छ नि त। त्यो सर्फेसलाई खोलिदियो भने होइन, त्यो गोलो सर्फेसलाई खोलिदियो भने यस्तो बन्छ है, यस्तो बन्छ। कस्तो, यस्तो रेक्ट्याङ्गल टाइपको बन्छ नि, हो यस्तो चाहिँ बन्छ। भनिसकेपछि अब हाम्रो यहाँ चाहिँ अब यसमा चाहिँ एलएसए भन्ने हुँदैन, सिएसए हुन्छ होइन। कोनमा पनि सिलिन्डरमा पनि सिएसए भन्ने हुन्छ। सिएसए भनेको curve surface area, curve surface area अथवा ल्याटरल सर्फेस एरिया पनि भन्छन् है। अब कर्भ सर्फेस एरिया भनौँ हामी चाहिँ। ल, अब कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला के हो त, पहिला त्यो चाहिँ बुझ्नु पर्यो है, त्यो चाहिँ बुझ्नु पर्यो। सिएसए अथवा कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला के हो त भन्दाखेरि यसको फर्मुला चाहिँ सजिलो छ। यही सर्कुमफ्रेन्स भनेको के हो रे, 2 पाई आर हो, एच थपिदिने हो। ल, 2 पाई आर एच चाहिँ सर्कुमफ्रेन्स कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला हो है। अब जसलाई चाहिँ सर्कुमफ्रेन्स यति भनिसकेपछि सिएच पनि भन्न सक्छौँ हामीले, सिएच पनि भन्न सक्छौँ। अनि अर्को के के पनि भन्न सक्छौँ त हामीले, अर्को के पनि भन्न सक्छौँ, पाई डिएच पनि भन्न सक्छौँ। किन यस्तो भने त, अब 2r भनेको के हो त, एउटा आर यो भयो, यसको भोरी आर भनेको 2r हो किन, 2r हो, यो सबै भनेको 2r हो। अब यो सबै भनेको अर्को के पनि हो, डायमिटर पनि हो, त्यही भएर 2 पाई डिएच पनि भन्न सक्छौँ। सिएसए भनेको यति भन्न सक्छौँ। अब सिएसए जानिसकेपछि सिएसए भनेको सिलिन्डरमा कुन हुन्छ त, सिएसए भनेको यति भाग हुन्छ, यो चाहिँ नबिर्सिने, यति भाग चाहिँ सिएसए हुन्छ है। यो देखिने यो भाग चाहिँ सिएसए हो के, यो भाग चाहिँ सिएसए हो सिलिन्डरको, यो भाग चाहिँ सिएसए हो भने जुन भाग कहाँ हुन्छ त, यतातिर चाहिँ सिएसए हुँदो रहेछ भनेर यो कुरो चाहिँ भुल्नु भएन है। यता चाहिँ सिएसए हुन्छ भनेर यो कुरो जानिराख्नु पर्यो। अब सिएसए जानिसकेपछि हामीलाई टिएसएमा केही गाह्रो हुँदैन है, टिएसएमा केही गाह्रो हुँदैन। सिएसए जान्नेले टिएसए जान्छ, अलि बुझ्न पर्यो कन्सेप्टहरू जान्छ है, त्यसले आफै जान्छ। ल, अब हामीले बुझौँ के बुझ्ने त, अब टिएसए भनेको के हो त्यो बुझौँ है। टिएसए भनेको बुझौँ। ल, टिएसए भनेको के हो त्यो बुझौँ त। ल, टिएसए भनेको के हो त, टिएसए भनेको जुनमा पनि सिएसए अब अरू के के हो त, टिएसए भने total surface area, total surface के के छ त्यो हो नि त होइन, टोटल सर्फेस के के छ त्यो सबै हो नि त। भनिसकेपछि यहाँ सर्फेसहरू के के छ त, दुईवटा सर्कल छ अनि एउटा यो, यसलाई के भन्छौँ, सिएसए भन्छौँ होइन, यसलाई सिएसए भन्छौँ। दुईवटा सर्कल छ, एउटा सिएसए छ भनिसकेपछि त सिएसए अब प्लस के के हुने भयो त, दुईवटा सर्कल भनेपछि एउटा सर्कलको एरिया निकाल्ने के हो त, पाई आर स्क्वायर, यहाँ लेखिसके यी पाई आर स्क्वायर होइन, पाई आर स्क्वायर एउटा सर्कलको हो भनेपछि दुईवटा सर्कलको फेरि अर्को पनि पाई आर स्क्वायर हुने भयो, प्लस पाई आर स्क्वायर, दुईटा पाई आर स्क्वायर हुने भयो नि त हैन। 2 पाई आर स्क्वायर दुईटा सर्कल हुन्छ, एउटाको पाई आर स्क्वायर अर्को नि पाई आर स्क्वायर, यो दुईटालाई जोड दिँदा 2 पाई आर स्क्वायर यो लेखेको यो बुझ्नुपर्छ है, यो कुरो बुझ्नुपर्छ। भनेपछि 2 पाई आर स्क्वायर जहिले पनि सिएसए भनेको देखिने सर्फेस भने बुझ्ने सिएसए अथवा एलएसए, अनि टिएसए भनेको चाहिँ भाती सबै सिएसए प्लस अरू के के सर्फेस छ त्यो भाती सबै सर्फेस भनेर यो कुरो चाहिँ बुझ्नुपर्छ है। अब यो भइसकेपछि सिएसए के हो त? सिएसए भनेको के हो त? 2 पाई आर एच हो हैन, प्लस अब 2 पाई आर स्क्वायर हो, 2 पाई आर स्क्वायर हो। यो भइसकेपछि अब हामीले के गर्न सक्यौँ यहाँ 2 पाई 2 पाई आर 2 पाई आर दुवै ठाउँमा छ, 2 पाई आर 2 पाई आर दुवै ठाउँमा छ भनेपछि 2 पाई आर कमन लिन सक्यौँ। 2 पाई आर कमन लिन सकिसकेपछि एच बाँकी रह्यो प्लस यहाँ एउटा आर बाँकी रह्यो। यो कुरो चाहिँ हामीले यसरी लेख्न सक्छौँ हैन, बुकतिर यसरी दिन्छ होला, 2 पाई आर आर प्लस एच दिन्छ हैन, यसरी दिएर ल यो सेम हो, सेम हो, यो कुरो बुझ्नु पर्यो। हामीलाई कतै यही फर्मुला लाएर गर्न सक्छौँ भने मिल्छ भने गर्ने, यही गरे भने गर्ने, जुन सजिलो चाहिँ हुन्छ है। सिएसए ट्याक्क देखायो भने त सिएसए प्लस अब यो गर्दैछ धेरै सजिलो हुन्छ है। यो कुरो चाहिँ बुझ्नु पर्यो, यो कुरो बुझ्नु पर्यो। अब कतै सिएसए नि दिएछ, सिएसए नि दिएछ, सर्कलको एरिया पनि दिएछ, सर्कलको एरिया पनि दिएछ। अब त्यस्तो बेला त के गरिदिनु पर्यो, एउटा सर्कलको एरिया दिएछ भने इन्टु 2 गरिदिनु पर्यो र सर्कलको निकाल्न पर्यो अनि सिएसए एड गरिदिनु पर्यो। त्यो गर्दै सिधै आउँछ। कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नु पर्यो है, अनि फर्मुलाहरू नि अलिअलि याद राख्नु पर्यो। सिएसएको राखेपछि टिएसएको आफै आउँदो रहेछ, यो कुरो पनि थाहा हुनु पर्यो है। यति कुरो थाहा भइसकेपछि हामीलाई अर्को थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि भोल्युम। अब अर्को कुरातिर जाऊँ, भोल्युम। सिएसए र टिएसए जानिसकेपछि अर्को थाहा हुनुपर्ने कुरा भनेको भोल्युम हो है। ल अब भोल्युम भनेको के हो त? ल भोल्युम भनेको के हो? अब भोल्युम भन्न बित्तिकै के हुन्छ त? मैले भोल्युम भन्न बित्तिकै यो दुई तिनवटा भिडियो कता अगाडि भनिसकेको छु होइन, भनिसकेको छु। सबै भिडियो लगातार हेर्नेले त थाहा होला होइन, सबै भिडियो नछुटाइ हेर्नेलाई थाहा होला। अब छुट्याएर अब कुनै कुनै भिडियो हेर्नेलाई थाहा हुन्न है। ल अब के भनेको छु त मैले, रेक्ट्याङ्गलको एरिया निकाल्ने एल इन्टु बी हो, अनि भोल्युम निकाल्ने L into B into H हो होइन। यो चाहिँ के हो त, रेक्ट्याङ्गलको एरिया निकाल्ने एल इन्टु बी हो, अनि भोल्युम निकाल्ने L into B into H हो। यो भनिसकेपछि यो एल इन्टु बी के हो त, ए हो, ए हो, यो एच हो होइन, ए इन्टु एच रहेछ हो किन, भोल्युम निकाल्ने रेक्ट्याङ्गलको ए इन्टु एच रहेछ। भनिसकेपछि अब भोल्युम निकाल्ने लगभग त्यही सम्झिने के, भोल्युम निकाल्ने ए इन्टु एच सम्झिने। अब यहाँ भोल्युम निकाल्ने के हो त, ए इन्टु एच हो भनेर थाहा भइहाल्यो होइन, ए इन्टु एच रहेछ नि त भोल्युम निकाल्ने। अब त्यो थाहा भइसकेपछि अब एरिया भनेको यो रेक्ट्याङ्गल भनेको 2D हो, सर्कल पनि 2D हो, 2D कै एरिया निकाल राख्न पर्यो भनेर त्यो कुरो पनि सम्झिने क्या। 2D figure भने कस्तो हो त, 2D figure भने हामीले स्केच गर्न सक्ने टाइपको अब यस्तो रेक्ट्याङ्गल सेपहरू चाहिँ 2D figure भयो भने 3D figure भनेको चाहिँ कस्तो भने ट्याक्क हुन्छ नि 3D। अब यो 3D यस्तो पेनहरू जस्तो होइन, विभिन्न 3D हुन्छ नि, सिलिन्डरहरू 3D ट्याक्क राख्न त्यस्तो गर्न मिल्ने चाहिँ 3D figure हो है। अब भोल्युमको चाहिँ के हुने भयो त, भोल्युमको केसमा अब ए भनेको बेस एरिया के छ, सर्कल छ होइन, सर्कल छ भनेपछि एरियालाई पाई आर स्क्वायर गरिदिनु पर्छ, सर्कलको एरिया इन्टु एच, कति सजिलो, भोल्युम त केही गाह्रो छैन है, पाई आर स्क्वायर एच। अब हामीले योभन्दा अघिल्लो पढाइमा चाहिँ 1/3 दुइटैमा राख्नुपर्छ, इन्टु ए इन्टु एच, यही कुरो थाहा पाउनु त हो नि होइन, दुईटामा यो कुरो, एउटामा ए इन्टु एच मात्रै भने यति कुरा यो सिम्पल कुराहरू चाहिँ थाहा भयो भने चाहिँ सजिलो हुन्छ है, यो सिम्पल कुराहरू थाहा भयो भने सजिलो हुन्छ। ल अब भोल्युम पनि हामीले जान्यौँ होइन, भोल्युम पनि हामीले यति भएपछि भोल्युम पनि हामीलाई कन्फ्युजन हुँदैन। अब के जान्न पर्यो त सिलिन्डरको अरू के जान्न पर्यो, सिधो सिलिन्डरमा चाहिने यति नै हो। यति कुरा बुझेपछि हामीलाई यो 10 क्लासमा आउने क्वेसनहरू चाहिँ तपाईँले ढुक्कले गर्न सक्नुहुन्छ। यो भिडियो जसले पनि स्किप नगरी यहाँसम्म हेर्नुभयो उहाँहरूले चाहिँ आशा गर्छु सबै बुझ्नुभयो होला होइन, सिलिन्डरको बुझ्नुभयो होला। अब यो राम्रोसँग हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले मेरो विचारमा बिर्सिनु पनि हुन्न होला, एकचोटि याद गर्ने हो भने यसलाई यो चाहिँ सम्झिरहनुहुन्छ है।
यो फर्मुला अनि क्वेसनहरू प्र्याक्टिस गरिरहनु पर्यो, त्यसपछि त सम्झिरहनुहुन्छ है। अब म के भने एक दुईवटा क्वेसन यहाँ हालिदिन्छु, यसमा हुन्छ एक दुईवटा क्वेसन, त्यो पज गरेर एक दुईवटा क्वेसन प्र्याक्टिस गर्दा पनि भयो। सिलिन्डरको एक दुईवटा क्वेसन हालिदिन्छु अनि त्यो क्वेसन प्र्याक्टिस गर्दा पनि भयो, त्यो भयो भने अझै धेरै आउँछ। तर अब हामी पनि अब दुईवटा चिज पढ्नु छ के स्पियर र हेमिस्फियर पढ्नु छ हैन, स्पियर र हेमिस्फियर पढ्नु छ। यो दुईवटा पढिसकेपछि चाहिँ एकैचोटि पाँच छवटा जति क्वेसन चाहिँ हामी लगातार सल्भ गर्छौँ है, पाँच छवटा जति क्वेसन सल्भ गर्छौँ। हामीले योभन्दा अगाडि धेरै भइसक्यौँ, करेन्सी एक्सचेन्ज, कम्पाउन्ड इन्ट्रेस्ट अनि सेट, ट्रिग्नोमेट्री, यिनीहरू सबै चाहिँ हामीले गरिसकेका छौँ। तपाईँलाई हेर्नु मन छ भने चाहिँ प्लेलिस्टमा गएर क्लास 10 म्याथ भनेर त्यहाँ छ, अगाडि तपाईँले देख्नुहुन्छ, त्यहाँ थिचेपछि सबै लगातार आउँछ, तपाईँहरूको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब म एक दुईवटा क्वेसनहरू पनि तपाईँलाई यहाँ स्क्रिनमा देखाइदिन्छु है त। ल अब यो एउटा क्वेसन भयो हैन, यहाँ ओरेन्ज जुसको बट्टा दिएछ जुन सिलिन्डर हो, यहाँ एउटा क्वेसन छ। अब यसलाई पज गरेर तपाईँले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ अर्को यो नाइनको हेर्नुहोस् त, यो सिलिन्डरको यो दिएछ, यसको कमन चिजहरू सर्कमफ्रेन्स अफ बेस, यो फर्मुलाहरू एकचोटि तपाईँलाई रिभाइज गर्न मन छ भने चाहिँ यो गरेर तपाईँलाई रिभाइज राम्रोसँग हुन्छ हैन। एकचोटि फर्मुला पढ्नुहोस् अनि पढिसकेपछि यो क्वेसन गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई याद भयो कि भएन यही क्वेसनबाट थाहा हुन्छ है। यसलाई पनि पज गरेर एकचोटि गर्ने ट्राई गर्नुहोस् है। ल अब आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा हामी स्फियर र हेमिस्फियर पढ्ने नै छौँ। आजलाई चाहिँ यति नै है त। ल